तेरिका रात परिसक्यो, आज त कहाँ कहाँ आइपुग्यो नि त। आम्मा, बल्ल बल्ल केटा सिलगढी जान्छ सोल्टिनी गाउँमा बस्दा ओर्दा। दामी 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 पारा चाहिँ हो नि त।
जङ्गलको बिचमा कसले नदेख्नु नि हामी खेलेको चाहिँ।
यताबाट पनि कच्चा रोड चाहिँ बनाइसकेको रहेछ है। केटालाई दुबईतिर मेट्रोमा हिँड्ने बानी भयो। जानु भाइ, छ बाटो। मामा धुप्पीको रुख चाहिँ जुलुमै लगाइदिएको रहेछ नि त। अन्त आम्मा अँध्यारो छ भित्र जाँदाखेरि। सुनादाको प्रायः जस्तो प्रचुर मात्रामा खेती चाहिँ यो ठाउँमा हुने गरिन्थ्यो अरे है। हाम्रो सुनादाबाट लगभग च्याट्टै सोल्टिनीहरूसित अनि सिधा तल ठन्डा महिनामा सबै केटाहरू आज चाहिँ हाम्रो केटाहरू क्रिकेट प्र्याक्टिस गर्ने अरे। गेम चाहिँ भोलि छ क्या।
कोही छैनन्।
ल यहाँनिर बल्ल बल्ल 7 बजे जस्तो छ। बल्ल बल्ल केटा सिलगढी जान्छ सोल्टिनी गाउँमा बस्दा ओर्दा के गर्दा फोन त ट्याक्कै बिर्सिहालेछ अन्तखेरि। त्यस्तो हुन्छ कहिले अन्त।
फोन त्यो लुकाउने हुँदा हौ, अर्कोले फोन आउँछ नि त, मार्छ होला झट्ट।
नानीहरू जो फुटबल खेल्ने इच्छा लाग्छ है, कोचिङ गर्नेहरू यहाँ भाल्टारमा हाम्रो दोर्जेले प्र्याक्टिस गर्दो रहेछ नानीहरूलाई। र तपाईँहरू पनि यसो भाल्टारमा समय पायो भने चाहिँ आउँदा हुन्छ है। हाम्रो दोर्जे अहिले घडी बिजी छ हो। ल ल ल, क्यारेन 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 गाइस, दामी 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 पारा चाहिँ हो नि त, दामी।
मगाउनु के मगाउनु फेरि आलु मिमी भनिहाल्छ, फेरि मगाउनु भनिहाल्छ।
ल आमा दामी कुरा गर्दैछ केटाले। ल क्रिकेट खेल्नुको
प्रणय दाको बल फेरि 6को 6 सिकाएँ नि मैले है।
ल अरे ल केटा हो गर्दा गर है।
ओइ 4 वर्ष
हाम्रो केटाहरूले फेरि प्र्याक्टिस गर्ने चाहिँ ग्राउन्डै पाउँदैन क्या। हाम्रो नै ग्राउन्ड भाल्टर छ, गोराबारी छ हो। हाम्रो केटाहरूलाई चाहिँ फेरि पर छ्याङ खानु एग्रिकल्चर जानुपर्ने फेरि है।
त्यहाँ पनि छ कि छैन?
लु जाउँ त्यसो एग्रिकल्चरतिर है। हाम्रो ग्राउन्ड त निकै टाढो भयो अन्तखेरि।
जङ्गलको बिचमा कसले नदेख्नु नि हामी खेलेको चाहिँ।
अँ त्यो पनि हो तर होइन, त्यस्तो खेलिदिन्छ क्या हाम्रो केटाहरू। हिजोको गेम अन्त आम्मामामा।
ग्राउन्डमा पनि त्यत्तिकै, टेबलमा पनि त्यत्तिकै है। काल्दा टेबलमा खेल्नु भइसकेको छ। कुन दिन मिडफिल्डरमा पो आउँछ होला काल्दा।
हो नि, बेला बेला त मैले त्यो चिया पनि चेस गरी पठाउँदैछु क्या यिनीहरू।
है साह्रै चियामा होइन होला।
यहाँबाट हामी यो अगाडि बाटो जाने ओह्रालो तिनवटा बाटो छ र यताबाट चाहिँ हामी पस्यौँ। अनि हेर्दै जाउँ।
यो बाटो पनि छ एउटा चाहिँ है, छ एउटा।
यो बाटो पनि बेला बेला खालि हिँड्यो भने चाहिँ यहाँबाट चाहिँ आज धेरै समय बाद है। अहिले चाहिँ हामी
उयो गुटो पुग्यो त
गुडो भएको मुनि मुनि भनौँ, फुचुङको घरको मुनि मुनि छ हामी है। र जाउँ है, केटाहरू आयो कि आएन ग्राउन्डमा, खाली हात छ हामी त। ब्याटहरू चाहिँ
आउनु त आएको छैन कन्फर्म हो।
केटाहरू फेरि खै कहिले हो भन्दाखेरि तर पनि केही छैन, लाग्दैौँ हामी एग्रिकल्चरपट्टि है। यसो बेला बेलामा घुम्न पनि हुन्छ है। कति बस्ने घरमा ज्यादा बस्यो भने मोरहरूले फोन हराएर कुनै के हराएर गर्छ अन्तखेरि भोलि पर्सि त मोरहरूले सोल्टिनीलाई हराइदिने रहेछ।
है झोडी झोडी छ नि।
केटाले एग्रिकल्चर जाने बाटो बिर्स्यो जस्तो छ है।
मेट्रोमा हिँड्ने बानी भयो है।
अँ केटालाई दुबईतिर मेट्रोमा हिँड्ने बानी भयो। ऊ यहाँबाट पनि बारेको रहेछ तर। जानु भाइ, छ बाटो, खै बाटो कहाँ छ?
यही त बाटो।
यही पुग्छ एग्रिकल्चर?
उहाँबाट त्यो हेर्नु न, त्यो झोडी त्यत्रो रुखहरू छ कि अझै त जग्गा।
अँ ल जाउँ न त, कता कता पुगिन्छ है। मामा धुप्पीको रुख चाहिँ जुलुमै लगाइदिएको रहेछ नि त। अन्त आम्मा अँध्यारो छ भित्र जाँदाखेरि, दामी मजाको देखेको अन्त। आम्मा हो स्याटिस देख्दै नि अन्त
त्यही त मैले त डरै लाग्दो छ नि।
जुलुम।
पहिला
अँ नि यहाँ त अब हरर मुभी गरे पनि रहेछ नि भित्र त। जुलुम। अस्तिको सालको किवीको खेती होला है। अब तेरिका रात परिसक्यो, आज त कहाँ कहाँ आइपुग्यो नि त। आम्मा
म्यान भर्सेस वाइल्ड
हो नि आम्बो। अहिले घडी चाहिँ हामी आइपुगेको छौँ है एग्रिकल्चर कल्चर है भन्ने गरिन्छ। मेरो आमाको पालोमा चाहिँ है सोनादाको प्रायः जस्तो प्रचुर मात्रामा खेती चाहिँ यो ठाउँमा हुने गरिन्थ्यो अरे है। अहिले घडी चाहिँ यहाँनिर हाइड्रोल प्रोजेक्ट है। अनि यहाँ जति पनि खेती गरिने है पहिलाको समयमा बारीहरू छ, अहिले चाहिँ प्रायः जस्तो सब बाँझो बाँझो नै देखिन्छ यहाँनिर है। ग्राउन्ड चाहिँ यहाँनिर रहेछ है। केटाहरू चाहिँ आइपुगेको छैन रहेछ हामी प्र्याक्टिस गर्ने केटाहरू है। र यहाँ माथि पनि ठुलो बिल्डिङ बनिसकेछ, सायद नआएको निकै भयो कि क्या हो है। कुनै समयमा यही बारीहरू थियो होला है। हाम्रो आमाहरू यहाँनिर काम भाल्टरदेखि है काम गर्न यो जग्गा आउनुहुन्थ्यो अरे है। र त्यो समयमा चाहिँ अब भनौँ प्रायः जस्तो खेतीपाती चाहिँ है पुरा हुने गरिन्थ्यो यतानिर भन्नुहुन्छ मेरो आमाले है। र अहिले घडी धेरै समय पनि बितेर गयो है, कसले गर्ने खेतीपाती है। र यो जग्गाहरू अहिले त्यतिकै परिरहेको छ है। र सिधै पारी ऊ माथि भयो रङबुल, यो मुनि भयो ऊ पर हेलिप्याड है। अनि कलेज भेलीहरू यहाँदेखि देखा पर्छ है। हाम्रो सोनादाबाट लगभग 3-4 किलोमिटर लाग्छ यहाँ आउनलाई है। है औ यो जग्गा त च्याट्टै सोल्टिनी रहेछ त, आउने जग्गा पो रहेछ त है।
हुन्छ।
यहाँदेखिको है इन्द्रेणी फल्स चाहिँ निकै टाढो नै देखिँदो रहेछ है। सिधा तल धुवा आइरहेको चाहिँ हाम्रो पऱ्यो मिलिङ है। जमानाको दन्ते कथा जस्तो है यो ठाउँ चाहिँ रह्यो है, अरू सब कहानी नै भयो है। सायद कतिजनालाई त यो ठाउँ छ भनेर हाम्रो सोनादामा याद पनि छैन होला है। ठन्डा महिनामा सबै केटाहरू बिहा गरेको मात्रै छ, दुईजना पऱ्यो सिङ्गल। केटाहरूले के प्र्याक्टिस गर्थ्यो है। हामी निस्के 11 माइल गेट है र जाउँ घर है। केटाहरू प्र्याक्टिस गर्नु त आएन है, दुईजनाको यसो भोलि हेर्छु है केटा, फेरि भोलि चाहिँ हिर्काउनु पर्छ नि फेरि।
भोलि हेर्छु है। गफ भयो।
आमा मजा आएन भाइ, सन्दकपुरको याद चाहिँ आयो है।
है चल जानुपर्छ, अन्त जानुपर्छ हिँडेर।
हामी दुईजना सन्दकपुरको गफ गर्दै गर्दै पहिलाको हाम्रो यादहरू है,
10 बजी हिँडेको कालदाले 4:30 पुऱ्याइदिएको अन्त।
कस्तो मजा आएको थियो है। आमा
कुदेको अन्त हामी कुदेको नि त्यो।
हामी कुद्दै सन्दकपुर त एकै दिनमा उकालो है।